हेलो फ्रेन्ड्स, नमस्ते एभ्रिवान, वाट्सअप। म छु आज यो मेरो बर्थ प्लेस, यसलाई भनिन्छ लेक, यानि कि खर्क। हामी जस्तै लेक बेसी भन्छौँ नि, लेक घर भन्छौँ कि हामी, त्यस्तो हाम्रो घर चाहिँ तल हुन्छ भनेपछि लगभग यहाँबाट चाहिँ आधा घन्टा, एक घन्टा, एक डेढ घन्टा लाग्छ। त्योभन्दा माथि चाहिँ यहाँ चाहिँ यो यस्तै खर्कहरू बनाएको हुन्छ, अब बस्नको लागि, गोरुसोरु पाल्नको लागि। अनि स्याउ स्याउ हुन्छन् यतातिर, स्याउ ओखर आरू अन्य फलफुलहरू हुन्छन् लगाउनका लागि लेकतिर बस्ने प्रचलन रहेको छ। अनि म चाहिँ मेरो जन्म चाहिँ यहीँ भएको थियो, अनि लेकमै बस्दाखेरि चाहिँ भएको थियो। अनि यो चाहिँ हाम्रो घर हो, लेखको खरक भनौँ के, घरभन्दा पनि this is known. यतापट्टि ढोका थियो होइन, यो ए यतापट्टि यस्तो घर छ भने चाहिँ यतापट्टि यसको यतापट्टि ढोका थियो भने चाहिँ आजकल यता बन्द गरेको छ। त्यसपछि आजकल चाहिँ यतापट्टि छ, अनि यतापट्टि चाहिँ गोठ छ, यहाँभित्र गोरु सोरु बाँध्नका लागि। यहाँभित्र यस्तो यतापट्टि पनि गोठ हुन्छ होइन, हुन्छ। अनि म भित्र आएँ भने अलि उभिन पनि हुँदैन कि, अलिक छोटो छोटो हुन्छ होइन। यो पल्लो गोठ र वल्लो गोठ गरेर दुईवटा गोठहरू हुन्छन्। त्यस्तै यो घर रहेको छ। अनि यतापट्टि चाहिँ कुत्तोहरू, यतापट्टि अरूका पनि घरहरू। कोही चाहिँ पर्मानेन्ट रूपमा यतै लेकतिर बस्छन् भने चाहिँ हामी चाहिँ टेम्पोररी रूपमा बस्छौँ होइन। बर्खातिर आउने बस्ने, फलफुल सलफुल हुन्छन् लगाउने, लगाउने, अनि त्यसपछि चाहिँ जाने। कोही यतातिर घरहरू छन्, यो तल्लो घर त्यो घर यता बस्छन् होइन। फलफुलहरू छन् यताउता, बगैँचाहरू छ। यो चाहिँ यो खर्कको ढोका हो, अलि ढोका अलि सानै हुन्छ होइन। भित्रतिर गएर हेर्ने हो भने चाहिँ यस्तै छ। उतापट्टि चाहिँ यहाँ डोको राखेको छ, उतापट्टि चाहिँ त्यो चुलो सुलो हुन्छ खानासाना बनाउने। यतापट्टि चाहिँ पानी सानी राखेको छ र यतापट्टि भित्र अर्को ढोका छ। यतापट्टि चाहिँ भित्र अनि अर्को कोठा चाहिँ यहाँ चाहिँ सुत्ने, त्यसपछि सामानहरू राख्ने हुन्छ होइन। अनि त्यसपछि यस्तै छ एकदम अलि। अनि यतापट्टि बगैँचाहरू छ भने चाहिँ फलफुलहरूको। अनि यो पल्लो साइडमा जाऊँ है त। पल्लो साइडमा यता आजकल ऊ बनाएको रहेछ। पानी सानीको लागि अलि समस्या थियो भने चाहिँ अहिले चाहिँ पानीको लागि अलि सुविस्ता रहेछ। यतातिर अलि पानी धारासारा त्यहाँ देखिसक्नुभयो, यी पछाडिबाट यस्तो देखिन्छ। अनि गोरु सोरु चराउनका उतापट्टि खराब छ। गोरु सोरु चराउनका लागि माथि माथि त्यता गोरुहरू लगेर जान्छन् चराउनका लागि मान्छेहरू। यतापट्टि हाम्रो नजिक जङ्गल भएकाले बाँदरहरू आइरहेको छन् क्या, त्यही भएर यो फलफुलको लागि एकदम समस्या छ, हेर्न पर्ने हुन्छ। अनि यतापट्टि बगैँचाहरू छ, हेर्नु कुहिरो सुहिरो लाग्छ आजकल, यस्तै हुन्छ होइन। गोरु सोरु चराउन गइन्थ्यो, आजकल चाहिँ अलिक गोरु छैन यता हाम्रो माथितिर। अनि बाँदर साँदर हेर्न पर्छ कहिलेकाहीँ, बाँदर आउँछन्, फलफुल सलफुल नष्ट गरेर जान्छन्। अलि हाम्रो यो वनको नजिक भएर होइन अलि यो खरक, त्यही भएर पनि अलि समस्या हुन्छ। अनि त्यसपछि यता साइडबाट हेर्नुभयो भनेपछि यताबाट यस्तो देखिन्छ यो खरक। त्यसपछि यहाँ चाहिँ अहिले अलि पहिरो सहिरो गएको थियो हिउँदो। यहाँ उत्तिस, अनि यो बाँझ, यो टिमुर सिमुरको बुट्टा हो यो। त्यसपछि यो गुराँस सोराँस भन्ने यता हुन्छ। यो उतापट्टि देखेको रोड चाहिँ यो मुम्रा थापाकाँडा भन्ने ठाउँतिर जाने रोड हो यो। उता पल्लो साइड सानी त्रिवेणी गाउँपालिकातिर जाने रोड हो। रोड आएको छ भनेपछि अलि गाडी साडी नचले तापनि रोड चाहिँ आएको छ होइन। अनि त्यसपछि आएको छ। अनि यहाँ हेर्नु, यहाँ नास्पति, एकदम नास्पति फलेका छन्। अहिले चाहिँ स्याउ अलिक कम छन्। अलि हाम्रो चाहिँ अहिले बगैँचा पनि घटेको छ, अलि स्याउ छैन, अलि लेकतिर हेर्ने मान्छे नभएकाले पनि स्याउहरू त्यस्तो छैनन्, स्याउ पुलम यो त्यसका बुट्टाहरू छन् होइन। त्यसपछि यो चाहिँ ओखरको रुख हो होइन, यो ओखरको रुख हो। अनि यसलाई चाहिँ बाँदरले केही गर्दैनन्, अलि यो सुरक्षित हुन्छ। अलि फलेको छ होला माथितिर भाटासाटा हानेर फालेका रहेछन् झार्नका लागि। अनि यतातिर अरू स्याउ पुलमहरूको छन् होइन, अलि हाम्रो अलिक कमै छ क्या अहिलेतिर। अनि यता अर्को हेर्नु, यो ओखर माथितिर ओखर फलेको, यो दाना यो दाना यो ओखर फलेको छ। उतातिर चाहिँ भाँगो साँगो लगाएको, भाङ भन्छ नि गाँजा, यतातिर लगाउन मिल्छ, मजाले लगाउँछन् मान्छेहरू, तर हाम्रो नि अलिअलि लगाएको त्यही हो। अनि त्यसपछि यताबाट हेर्दाखेरि यस्तो देखिन्छ सिनहरू, दामी छ। उत्तिसको बोटहरू छ तलतिर। त्यो चाहिँ ढुङ्गालाई चाहिँ चैते ढुङ्गा भनिन्छ, त्यो एकदम ठुलो छ त्यो ढुङ्गा। इधर इज दाई हुनुहुन्छ, हामी चाहिँ रौसो काट्ने हो होइन। अनि म बार बार आइसकेको छु। सो हामी यस्तै छ। यहाँ चाहिँ बाँदर बाँकी चलेकाले यहाँ बाँदरकै सबै
एरिया
बाँदर होइन। ऊ माथितिर पनि ठाउँ बबरू चढ्दै गएका छन् माथि माथि यो ठाउँतिर, काँडा देउ भन्ने ठाउँ माथि होइन, डाँडा पनि पूजासुजा गर्ने ठाउँ यस्तै छ। हामी अब यसो बार्बरिङ काममा लाग्यौँ। एकदमै शान्ति अनि एकदमै प्राकृतिक सुन्दरता अनि एकदम स्वच्छ हावा पनि भएको, अलि घरभन्दा पनि लेकतिर धेरै राम्रो हुन्छ। यतातिर वन जङ्गलहरू अनि बुट्टाहरू यताउता सबै कुरा एकदमै राम्रो लाग्छ मलाई नि। यतातिर खेती नै हुन्छ, धानसान लगाउने गहुँसौँ गर्ने पनि हुन्छ, तर अलिकति यता नजिक चाहिँ वन जङ्गल भएकाले अलिकति बाँदरहरूबाट समस्या हुन्छ होइन। त्यसको बुट्टा नि यति ठुलो भइसकेछन्, लगभग 1-2 वर्ष अघि पहिला लगाएको। यहाँ भाँचिन्छन् ढुङ्गा, हाम्रो चैते ढुङ्गा भनेर चिनिन्छ यसलाई। यो ढुङ्गामा अलि स्याउ कडक आएछ क्या। यो ढुङ्गामा चाहिँ पहिला चट्याङ परेको थियो अरे कि यो ढुङ्गामा होइन। अनि त्यसपछि हेर्नु यस्तो थियो, बिचमा यस्तो छ यो ढुङ्गाको होइन, यो बिचमा यस्तो छ। त्यसपछि यो ढुङ्गाको यहाँ बिचमा यस्तो दुईवटा अलग अलग भएको क्या यो ढुङ्गा, यस्तो तलतिर यस्तो हो, यहाँबाट तल यत्रो अग्लो छ ढुङ्गा, तलतिरै खेतहरू देखिन्छ। यहाँतिर बाँझोतिर गोरु भैँसाहरू चराउने ठाउँ, हाम्रो चाहिँ खरक माथितिर हो। बतास लागिरहेछ साथीहरू। म चाहिँ एकदम टप पिकमा छु, यो ठाउँको लगभग पिक ठाउँ नै हो यो पिक ठाउँ। अनि त्यसपछि माथि माथितिर डाँडा सिप्टी विशाली भन्ने माथि माथि डाँडातिर ठाउँ हो। स्याउ धेरै हुन्छ, अनि जति माथि गयो त्यति स्याउ धेरै हुन्छ। अरू यतातिर रुखहरू छन्, हाम्रो बाँझ भन्छ होइन, गजब छैन। यता ओखल सोखल बनेको छ, यहाँ पनि खरक थियो पहिला होइन, अहिले चाहिँ यसको अवशेष मात्र बाँकी छ। अनि त्यसपछि यस्तो चौर छ, चौरमा मस्तले सुत्न पाए कति आनन्द। घाम लागेछ क्या अहिले पुरा। ओहो हो हो होइन। अरू यस्तै हेर्नुहोस् साथीहरू, हाम्रो लेकतिरको ठाउँ, हाम्रो यतातिरको ठाउँ यस्तै छ। कस्तो लाग्यो तपाईँले ठाउँ कमेन्टमा बताउनु होला। अनि त्यसपछि अन्य अन्य मैले अस्ति नैदेखि भनेको थिएँ कि अर्को ठाउँको मैले भिडियो क्लिपहरू ल्याउँछु ल्याउँछु भनेको थिएँ, अलिकति ल्याउन पाएन, केही दिनमा त्यो भिडियो आउँछ। अनि त्योभन्दा पनि बवाल ठाउँ ऊ माथि त्यो बादलभन्दा नि माथि माथिको ठाउँमा हामी गएको थियौँ, अझै बादल लाएर माथितिर देखिरहेको छैन होइन। यो त बवाल ठाउँ छ त्यो पनि।
त्यसको बारेमा मैले बताउने छु तपाईँलाई। अनि यहाँ हेर्नु कस्तो लाग्यो तपाईँलाई ठाउँ, अनि कमेन्टमा बताउनु होला। अनि केही आवश्यक राय सल्लाह सुझाव छ भने बताउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ अर्को मेरो मेन च्यानलमा जोइन हुनुहोला, तपाईँलाई थाहा छँदैछ होला। ल ओके बाई।